सातौँ वार्षिक उत्सव मनाइरहँदाखेरि आज सडकमा विभिन्न कारणबाट सडक पेटीमा भौतारिरहेका, सडकमा आफ्नो चाहिँ कष्टकर जीवन बिताइरहेका मानवहरूलाई एउटा मानवीय भावनाले एउटा आश्रममा ल्याएर एउटा पारिवारिक वातावरणमा राख्ने काम यो मानवसेवा आश्रमले गरेको छ। यति मात्रै होइन, यसले सम्पूर्ण मानवहरूलाई मानवीय भावनाको विकास गर्ने, मानवले मानवप्रति गर्ने व्यवहार र मानवले एउटा मानवीय भावनाले ओतप्रोत सकारात्मक सोच र चिन्तनको विकास गर्ने अभियान पनि यो अभियानले अगाडि बढाइरहेको छ। अब यो सन्दर्भमा यसको 2082सम्ममा नेपाललाई एउटा सडक मानव मुक्त देश घोषणा गर्ने एउटा कार्यक्रम छ। यसमा हामी सबैले साथ र सहयोग दिनुपर्छ। सरकार, नागरिक समाज र सबैको एउटा दायित्व र जिम्मेवारी हो र यसलाई म यो मानवसेवा आश्रमको सातौँ वार्षिक उत्सव मनाइरहँदा यसको अझै प्रगति, उन्नति र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।